मरेर गए नि नतोडिने बन्धन माया हो, चाहेर पनि भुलाउन नसक्नु माया हो, संसारलाई भुलेर उसैलाई चाहनु माया हो। नमस्ते सबैलाई, विजया दशमी तथा शुभ दीपावलीको सम्पूर्ण देश तथा विदेशमा रहेर सम्पूर्ण जतिजना हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू हेर्दै हुनुहुन्छ सबैलाई चाहिँ यसको चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। म सन्तोष कठायत यहाँहरूको माझमा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। म यति बेला ठ्याक्कै कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्र नगरमा छु। म काठमाडौँबाट दैलेख घरमा जानका लागि सुर्खेतमा पुगिसकेको छु। बडा दशैं नजिकिँदैछ। म पनि बडा दशैं मान्नका लागि, मनाउनका लागि काठमाडौँबाट दैलेख जाँदैछु। सुर्खेतमा छु यति बेला। सुर्खेतको कुरा गर्दाखेरि अत्याधिक गर्मी छ सुर्खेतमा। यति बेला हामी रेडियो नेपालको साइड साइडमा बसेर यो भिडियो तयार गर्दैछौँ। तपाईँले टाइटल अनि हाइलाइट्सबाट पनि केही कुरा बुझिसक्नु भएको छ। आज हामीसँग चर्चित गायक किसन सिजापति हुनुहुन्छ। उहाँ पनि काठमाडौँबाट बाइकमै दैलेख जानका लागि सुर्खेतमा आइपुग्नु भएको छ। बाइकको ड्राइभ गरेर आउनु भएको छ। यहाँ भेट भएको छ हामी दुई भाइको। आज हामी केही भलाकुसारी गर्नेछौँ। यो भलाकुसारीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। किसन सिजापतिका मिठा मिठा गीतहरू सुन्नेछौँ। दसैँको माहौल छ दर्शकवृन्द। आज हामी दसैँ विशेष गफ पनि गर्नेछौँ। दसैँ विशेष सङ्ग पनि किसन सिजापतिको मुखार बिन्दुबाट सुन्नेछौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेछ। अन्तिमसम्म कार्यक्रमलाई हेरेर तपाईको मनमा लागेको प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र दसैँको धेरै धेरै शुभकामना, शुभेच्छा छ तपाईहरूलाई र तपाईको सम्पूर्ण परिवारलाई। आउनुहोस्, स्क्रिनमा तपाईले देखिसक्नु भएको छ गायक किसन सिजापति हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईलाई कार्यक्रममा।
धन्यवाद।
आहा, के छ खबर?
एकदमै ठिक छ दाइ, एकदम।
दसैँ मनाउन काठमाडौँबाट सुर्खेत आइपुग्नु भएको छ।
हजुर हजुर
अब दैलेख जाँदै हुनुहुन्छ है?
हजुर हजुर
दैलेख जाँदै हुनुहुन्छ। कस्तो भयो यात्रा? बाइकमै यात्रा गर्नुभयो तपाईँले?
एकदम राम्रो भयो दाइ यात्रा, गजब
गजब भयो है? अझै पनि केही बाँकी छ। कस्तो हुँदो रहेछ बाइकमा चाहिँ? अब पहिला फ्लाइटमा गइराखेको, बसमा गइराखेको होइन, अब अहिले बाइकमा आउनुभयो तपाईँ काठमाडौँबाट यहाँसम्म, कस्तो हुँदो रहेछ?
हजुर हजुर। यो मेरो पहिलो अनुभव हो दाइ बाइकमा आउँदाखेरि। रमाइलो पनि लाग्यो अनि ज्यान पनि दुख्यो अलि होइन। आफैले चलाएर आइरहेको थिएँ, पछाडि हुनुहुन्थ्यो दाइ तर जान्नु हुँदैन थियो उहाँले चलाउन, अनि आफैले चलाएर आएँ।
हजुर हजुर हजुर।
अलिकति ज्यान पनि दुखिरहेको थियो। बिचमा एक ठाउँमा चाहिँ हामी बस्यौँ, हिजो नै अस्ति हिँडेको हामी खासमा, अनि बिचमा चाहिँ बस्यौँ। अनि हिजो बिहान चाहिँ त्यहाँबाट हिँडेर हामी हिजो 3 बजी चाहिँ सुर्खेत आयौँ। अनि त्यो भएर
दर्शकवृन्द, दसैँको माहौल छ। सुरुमै हामी एउटा मिठो गीत सुन्छौँ, नमुछे आमा दहीमा टिका नछरे जमरा। यो मलाई पनि एकदमै मनपर्ने हो, धेरैलाई मनपर्छ। अब हामी फर्स्टमा त्यो गीत सुनौ न त।
हस् है। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, मखमली फुल्दा मर्सी धन झुल्दा बहिनी आउने छिन्, दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्, नझारे आमा नझारे आमा आँसु काढीका मूल बाटो हेरेर, जाँदैन दुःख आँसु काढीका बरबरी झारेर, जाँदैन दुःख आँसुका धारा घरभरि झारेर। धन्यवाद।
वाउ, कस्तो राम्रो, ल गजब, आहा कस्तो राम्रो। एउटा फर्स्टमै हामीले दसैँ सङ्ग नमुछ्यामा दहीमा टिका सुनिसकेका छौँ। अनि के छ किसन भाइ जिन्दगानीमा, कस्तो चलिरहेछ जिन्दगानी?
जिन्दगानी यस्तै हो दाइ, यस्तै छ, कहिले हाँसो कहिले खुसी कहिले यस्तै हो, बिछोडै नै रहेछ।
मिलन कहिले बिछोड, पढाइ अध्ययन सँगै छ है, काठमाडौँको बसाइ छ।
यो पनि सबै
कति समय भयो घर नआएको दशैंमा?
घर नआएको समथिङ पुग्यो होला, 2-3 वर्ष पुग्यो होला।
2-3 वर्षै पुगिसक्यो है।
त्यो भएर अहिले चाहिँ
अनि अहिले चाहिँ अब आउनै पर्छ भन्नुभयो घरमा पनि।
आउनै पर्छ दसैँ तिहारमा। अब बुवा मम्मीहरूले पनि अलिक नराम्रो सोच्नुहुन्छ, त्यो भएर आउनै पर्छ भनेर।
हजुर, अनि यति बेला दसैँ मनाउनु पर्यो।
अनि
के कति छ बसाइ, दसैँपछि फर्किने अथवा तिहार?
1-2 हप्ता बसाइ हुन्छ होला गाउँमा, त्यसपछि सुर्खेत आउँछु, त्यसपछि बिस्तारै जान्छु काठमाडौँतिर।
हजुर, ए बिस्तारै काठमाडौँ जाने। अनि अहिले त बिदा होला क्लासहरू पनि, अनि अब ब्याचलर जोइन गर्ने ए गरिसकेको, अनि +2 पनि पास भइसक्यो होइन?
अहिले बिदा छु दाइ, भर्खरै भर्खरै गरेको। हजुर, पास भइसक्यो दाइ।
राम्रो नम्बर ल्याएर कस्तो खुसी लागिरहेको थियो कि मलाई, त्यति बेला हेरेको थिएँ मैले रिजल्ट होइन, राम्रै भयो।
हजुर, राम्रै भयो, राम्रै भयो,
हामी अब त्यसपछि 12 पास भइसक्यो, अब ब्याचलरको यात्रा सुरु भइसक्यो है।
सुरु भइसक्यो दाइ,
अनि अलिकति जिम्मेवारी अझ अलि ठुलो भएको महसुस हुन्छ होला यति बेला।
एकदम एकदम त्यो 100% दाइ।
अनि अब अरू गजब छ। अनि साङ्गीतिक यात्रा कस्तो चलिरहेको छ?
साङ्गीतिक यात्रा पनि ठिकै भइरहेछ। मैले ब्याचलरमा चाहिँ खासमा म्युजिक र पोलिटिकल साइन्स जोइन गरेको छु।
ए
अब म्युजिक पनि भइसक्यो, अब त्यही नै हो, अहिले पढिरहेको छु। अलिकति गीत पनि कम कम आइरहेछ मेरो। सबैले सोध्नुहुन्छ, हाम्रो बुवा मम्मीहरू अलिकति लोकदोहोरी रुचाउनेहरू कहिलेकाहीँ फोन गर्नुहुन्छ, बाबु किन आउँदैन भन्नुहुन्छ। तर अलिकति म अहिले सिकिरहेको छु, पहिला चाहिँ सिक्नुपर्छ, त्यसपछि चाहिँ गाउने कुरा भइहाल्छ भनेर पढि पनि रहेको छु। अहिले चाहिँ क्लासहरू पनि लगिरहेको छु, बिस्तारै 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 सबै कुरा हुन्छ, ढिलो हुन्छ।
भनेपछि अहिले म्युजिककै क्लासमा किसनको यात्रा सुरु भएको छ, म्युजिक र पोलिटिकल साइन्स भनेपछि गजब भयो।
हजुर हजुर एकदम, हजुर हजुर
पोलिटिकल साइन्स पनि मनपर्ने सब्जेक्ट हो नि है।
हो, मलाई मनपर्छ। मैले 12मा चाहिँ खासमा ल लगेर पढिरहेको थिएँ, तर अब ब्याचलरमा चाहिँ के गरौँ के गरौँ भयो, अरू अरू सब्जेक्टहरू पनि थियो, तर अब ल पढेको हिसाबले अब पोलिटिकल साइन्स ठिकै हुन्छ जस्तो लाग्यो।
ओके, हजुर।
अब ठिकै छ, आफूलाई मनपर्ने सब्जेक्ट लगेको है, आफ्नो हुन्छ सबैको मनपर्ने सब्जेक्ट
भनेपछि अहिले साङ्गीतिक यात्रामा अलिक कम प्राथमिकता दिएर पढाइमा फोकस छ किसनको भनेपछि।
एकदम। हो हजुर हजुर दाइ।
एउटा अर्को गीत सुनाउन त हामी, अर्को दसैँ पनि आइरहेको छ नजिक नजिक। किसनलाई मनपर्ने दसैँ हो कि तिहार बढी?
मनपर्ने त दुइटै हो, दसैँ तिहारै एउटै जस्तो लाग्छ मलाई।
दुइटै हो है। तिहारमा देउसी भैलो खेलिन्छ,
देउसी भैलो खेल्ने अलिक रमाइलो चाहिँ हुन्छ होला, तर एउटै हो।
अनि दसैँमा पिङहरू खेलिन्छ होइन?
पिङहरू धेरै छ, पिङहरू खेलिन्छ।
पिङहरू सानोतिरको सानो हुँदाको अनुभव कस्तो छ पिङ हाल्ने खेल्ने?
अनि अरू पिङ खेल्थेँ मैले, खेलिरहेको छु 2-3 चोटि चाहिँ पहिला पनि।
हजुर।
अनि रमाइलो हुन्छ, देउसी आउँदाखेरि चाहिँ अझै धेरै रमाइलो हुन्छ, किनकि गीत गाउनु पाउँछु सबैको अगाडि होइन, त्यो भएर पनि।
त्यही त, त्यति बेला गीत गाउने त्यति बेला रमाइलो लाग्थ्यो होला। अनि देउसी भैलो खेल्न कतिको गइयो गाउँतिर पहिला हुँदाखेरि?
गीत गाउन भनेपछि अरू गाउँतिर त्यति गइनँ म, गाउँमा हुँदाखेरि चाहिँ अलिक गीत गाउन चाहिँ एकदमै इन्ट्रेस्ट चाहिँ हुन्थ्यो, अनि गीत गाउन रहर चाहिँ लाग्थ्यो, कसैले ल गाइदिए गाइदिए भनेपछि त गाउँथ्यो। आफै चाहिँ गाउन अलिकति लजाउँथेँ म पहिला चाहिँ, रमाइलो चाहिँ बहुत हुन्थ्यो।
हजुर।
म जान्थेँ जान चाहिँ देउसीको पछि पछि लागेर एक दुई ठाउँमा चाहिँ गइरहेको छु त्यति।
त्यति बेला त धेरै पत्याउँदैन नि, लैजाँदैन थियो कि है सानोलाई।
त्यो पनि हो अलि, ठुलो ठुलो मान्छेहरू जाने,
सानो भनेपछि नलैजाने थियो नि त त्यो त्यति बेला।
त्यस्तै हो गाउँतिर अलि।
अब आजभोलि अब दसैँ तिहारमा गजब गाउँमा बस्नुपर्छ, सधैँ जानुपर्छ फेरि है।
अब गाउँमा गयो त्यो अब लुकेर लुकेर जानुपर्छ होला सायद, यहाँ बोलाइहाल्नुहुन्छ होइन, के भयो भने अब के गर्ने गाउँमा पनि।
त्यही त, अब गाउँमा जे होस् रमाइलो गर्नुपर्छ, सबैलाई यसो टक्क जाने, कार्यक्रम गर्ने होइन, त्यही त हो त रमाइलो।
ठिक छ ठिक छ, रमाइलो भइहाल्छ। हजुर
गाउँमा बस्दाखेरि सबैसँग भेटघाट गर्ने।
हजुर।
अब पहिला जस्तो छैन अहिले त धेरैले चिन्नुहुन्छ पनि है, गाउँमा गएपछि भेट्नै आउनुहुन्छ होला अब धेरै।
भेट्न त आइहाल्नुहुन्छ त्यहाँ। अब सायद म बेलुका गएँ भने त्यहाँ हाम्रो गाउँतिर त्यो हल्का बजार छ हाम्रो घरभन्दा मास्तिरको, अब त्यहाँ सबै मेरो साथीभाइहरू, पुरानो साथीभाइहरू आएर हेरिरहेको हुन्छन् है, कस्तो लाज लाग्छ मलाई होइन।
त्यही त।
अब पहिलाको र अहिलेको अलिकति सानो मान्नुहुन्छ होला सायद।
त्यहाँ चेन्ज त हो नि, लुक्स नै चेन्ज छ होइन, चट्ट कालो चस्मामा बाल पनि पालेको होइन, अहिले त गजब छ नि त, कोट प्यान्टमा चट्ट।
हजुर। हिजो बाइकमा आएको अलिक चस्माले अलिक सेभ गर्यो, त्यो हावामा अलिकति भएन, त्यो भएर चाहिँ त्यति धेरै इन्ट्रेस्ट चाहिँ होइन चस्मा लगाउन खासमा होइन, त्यस्तो धेरै होइन, तर अलि आँखा रातो छ मेरो, त्यो हावाले गर्दाखेरि धुवा धुलो है बाटोमा त्यस्तै भयो।
ए ए ल गजब छ। अब एउटा अर्को गीत सुनाउ न त, के छ ख?
र म मनपर्ने गीत गाउँछु।
ल ओके, ल।
मरेर गए नि नतोडिने बन्धन माया हो, चाहेर पनि भुलाउन नसक्नु माया हो, संसारलाई भुलेर उसैलाई चाहनु माया हो, सानो यो मनमा उसैलाई बसाउनु माया हो, पाउनेलाई माया वरदान माया, बुझ्नेलाई माया संसार माया माया। Thank you.
Okay, माया प्रेमको गीत गाउँदै गर्दाखेरि किसनले लभ पारिसक्यो भन्ने कुरा सुनिन्छ नि, के हो खास कुरा?
होइन त्यस्तो त होइन, अलि मनपर्ने भएर अलिकति है ट्याक्कै दिमागमा त्यही गीत आयो होइन।
अनि लभ त पार्न पऱ्यो त, अब त ब्याचलर पढ्ने मान्छे होइन, अब बिहे पनि गर्नु पर्ला होइन, के छ यस विषयमा?
त्यो हुन्छ टाइम अब बिस्तारै साथीभाइहरू टन्नै छन्, केटी साथीहरू टन्नै छन्, केटा साथीहरू टन्नै छन्, त्यस्तो छैन अहिले गर्लफ्रेन्डको अभाव पनि छैन अहिले चाहिँ।
अब साथी
अब बिस्तारै ब्याचलर जोइन गरिरहेको छु।
गर्लफ्रेन्डको अभाव छैन?
केटी साथीहरू टन्नै छन् भन्न खोजेको।
ए भनेको केटी साथीहरू टन्नै छन्, ती मध्येबाटै गर्लफ्रेन्ड हुने हुन्।
हजुर सबै सपोर्ट गर्ने, एकदम माया गर्नुहुन्छ मलाई होइन सबैजनाले। अब त्यसको
त्यसमध्ये अब विशेष गोला प्रथा नै गर्नु पर्ला जस्तो छ।
हजुर गोला पर्दा अब चुज गर्नु पर्ला बिस्तारै समय आएपछि।
अनि भनेपछि अब ब्याचलर पढ्ने, अब मास्टर पढिसकेपछि बिहे गर्ने होला।
हजुर अब मास्टर जोइन गरौँ बिस्तारै, ब्याचलर सकाम पहिला, अब त्यसपछि सबै कुरा को समय आउँछ।
गाउँतिर मम्मीले अब बिहे गर्नु पर्यो छोरा अब भनेपछि के जवाफ हुन्छ किसनको?
गाउँतिरको त्यो कल्चरल नै त्यस्तै हो दाइ।
गाउँमा चाहिँ बिहे गरिहाल्नुपर्छ भन्ने खालको गाउँमा भन्नुहुन्छ होला।
हजुर हजुर त्यहाँ अब हुन्छ नि, त्यहाँ अब
अनि अब मम्मीलाई के भनेर सान्त्वना दिनुहुन्छ त नि, अब बिहे गर्नु पर्यो?
भनिहाल्नुहुन्छ अलिकति अलिकति मम्मी बुवाहरू अलिकति अब त्यहाँ गाउँतिरको अब त्यो के भन्छ भन्दाखेरि अब हाम्रो दाईहरूले अलिकति सानै उमेरमा विवाह गर्नुभएको हो, त्यो भएर उहाँहरूले चाहिँ अब 18, 19, 20 वर्ष पुग्यो भने अब गराइदिनुपर्छ भन्ने किसिमको चाहिँ उहाँहरूको दिमागमा हुन्छ।
हजुर हजुर, त्यो
तर पनि अब त्यही नै हो, मम्मी बुवाले भनिहाल्नुहुन्छ, मम्मी बुवालाई अब
गर्छु केही समयपछि भनेर सान्त्वना दिनुहुन्छ।
त्यो सघाउनु पर्ला। हजुर
अनि अब ठिक छ, पढ्नु पऱ्यो, एउटा सफलता हासिल गरिसकेपछि, एउटा बिन्दुमा पुगिसकेपछि बिहे त नर्मल हो, सबैको नियमित प्रोसेस हो, जस्तै हो होइन, बिहे त भइहाल्छ।
हजुर हजुर हजुर
माया गर्नेको चाहिँ कमी छैन किसनलाई।
छैन छैन सबैजना।
त्यति भए पुग्यो है। ल ठिक छ। अब अरू जिन्दगानीमा पढाइ पनि चलिरहेकै छ, त्यसपछि कामहरू पनि हल्का चलिरहेकै छ, साङ्गीतिक करियरको यात्रा पनि चलिरहेकै छ।
हजुर हजुर
अब यो नर्मल एउटा किसन सिजापति हुनु जस्तै नर्मल हुनु र कसैले चिन्नुमा चाहिँ कस्तो खालको फरक हुँदो रहेछ, कस्तो खालको फरक पाउनुहुन्छ तपाईँ? जस्तै अब पहिला एउटा नर्मल मान्छेलाई कसैले पनि चिन्दैन, हिँड्दै गर्दा पनि चिन्दैन, अहिले त हामीलाई यहाँ हिँड्दा पनि यसो चिनिरहेको हुन्थ्यो, साथीहरूले बोलाइहाल्छन् होइन, यो किसन सिजापति होइन र भन्नुहुन्छ।
त्यो
कस्तो हुँदो रहेछ अब त्यसले चाहिँ आफूलाई अनकम्फर्ट फिल हुन्छ कि होइन मलाई चिन्नुहुन्छ भनेर प्राउड फिल हुन्छ, कस्तो हुन्छ?
होइन, मलाई त्यस्तो अनकम्फर्ट फिल चाहिँ हुँदैन, एकदम खुसी लाग्छ है बाटोमा चिन्नुहुन्छ। अब बुवा मम्मीहरू हुनुहुन्छ, अब माया गर्ने धेरैजना होइन। अब दोहोरी रुचाउने त अलिकति हाम्रो अलिक बुढो बुवा मम्मीहरूले एकदम माया गरिदिनुहुन्छ होइन, अब आशीर्वाद दिनुहुन्छ सबैजनाले, त्यो हुँदाखेरि खुसी लाग्छ। बाटोमा हिँड्दाखेरि नि अब त्यति धेरै चाहिँ अब नचिने पनि होइन, ठिक छ। अब कतिले चिन्नुहुन्छ होइन, माया गर्नुहुन्छ, जतिजनाले मलाई चिन्नुहुन्छ अब पोजिटिभ रूपमा चाहिँ उहाँहरूले मलाई लिनुहुन्छ, त्यो कुराले चाहिँ मलाई एकदम धेरै खुसी लाग्छ होइन। अब मलाई बाटोमा भेट्दाखेरि त्यस्तो नेगेटिभ रूपमा चाहिँ लिनु हुँदैन कि, एकदम खुसी हुनुहुन्छ। अघि म भर्खर एउटा बुवालाई भेटेर आएको, खासमा यहाँनिर हाम्रो यहाँ सुर्खेतमा अब धेरैजना हुनुहुन्थ्यो भेट्न चाहिँ, अलिक समय भएन अब उहाँहरूसँग अलि भेट्नलाई चाहिँ हुनुहुन्थ्यो।
हजुर।
अब बुवा चाहिँ रुनुभयो होइन भेट्दाखेरि, एकदम धेरै खुसी लाग्यो होइन। बुवा खासमा रुनुभयो अब भेट्दाखेरि, अनि एकछिन अनि
अनि के भन्नुभयो तपाईँले?
धेरै नै माया गर्नुहुन्छ जस्तो लाग्यो।
ए भनेको तपाईँलाई भेट्दै गर्दाखेरि इमोसनल
अलिक कस्तो इमोसनल हुनुभयो बुवा, अनि एकछिन अनि बुवालाई चाहिँ अलि शान्त बनाएर अनि हजुरसँग भेट्न आएको।
सान्त्वना दिए।
त्यही नै मलाई एकदम धेरै खुसी लाग्छ।
ए सुर्खेतको
मैले गरेको यो कर्ममा चाहिँ आफूलाई चाहिँ गर्व महसुस चाहिँ हुन्छ।
फिल हुन्छ है, गजब। त्यति भएपछि गजब भयो होला।
त्यही।
अब सुर्खेतमा पनि धेरै व्यक्तिहरूले फोन गर्नुहुन्छ, मलाई पनि प्रत्यक्ष रूपमा किसनको नम्बर दिनुहोस् अथवा किसनलाई भेटाइदिनुहोस् अथवा फोन गर्न दिनुहोस् भनेर भन्नुहुन्छ। मैले पनि उहाँहरूलाई सहजीकरण त गरिदिइराखेको नै हुन्छु। सुर्खेतको पनि एकजना बुवाले चाहिँ मलाई पनि फोन गरिरहनुहुन्थ्यो, मैले पनि फोन नम्बर दिएको हो उहाँलाई, जस कुराकानी भयो होला।
हजुर हजुर धेरैजना हुनुहुन्छ, त्यही त अलि टाइम पुगेन।
काठमाडौँमा पनि धेरैजना हुनुहुन्छ होला, जे होस् बुवा आमा पनि एक लेभलको चाहिँ धेरै माया गर्ने, दुःख सङ्घर्ष गरेर आएको हो नि त किसन होइन, त्यही भएर माया गर्नुहुन्छ धेरैले, हो नि त।
एकदमै त्यो भएर।
ल ठिक छ, ओके। अब हामी अर्को एउटा लोकदोहोरी गीत सुन्छौँ। गीत पनि अपेक्षा हुन्छ धेरैलाई, धेरै दर्शकलाई गीत नै सुन्न पाए भन्ने हुन्छ, धेरैलाई मनपर्छ। एउटा लोकदोहोरी सुन्छौँ अब हामी।
भेट होस् भनी देउतालाई भाकिन् कि कठै उनी पर्खाइमै थाकिन् कि पुग्ने मन थियो हिजो अस्तिमा। आजसम्म यतै छु क्यारी जाम भेट्नलाई क्षितिज पारी उनको बस्तीमा। देउतालाई भाकिन् कि कठै उनी पर्खाइमै थाकिन् कि पुग्ने मन थियो हिजो अस्तिमा। आजसम्म यतै छु क्यारी जाम भेट्नलाई क्षितिज पारी उनको बस्तीमा। Thank you दाइ।
ओके, कस्तो राम्रो क्षितिज पारी उनको बस्तीमा भेट्नलाई कसरी जाउँ भन्ने अभिव्यक्त गरिरहेको थियो गीतले। सुर्खेतमा त गर्मी रहेछ है बेसरी, कस्तो लाग्यो है?
अलिकति काठमाडौँभन्दा चाहिँ गर्मी छ दाइ।
एकदम गर्मी छ सुर्खेतमा, मलाई पनि त्यो महसुस भयो। म पनि आएको 7-8 दिन भयो, एउटा ट्रेनिङ सञ्चालन गरिरहेका थियौँ, आज सकियो त्यो। भोलि हामी दैलेख जाँदैछौँ, भोलि हामी पनि राम्रोसँग घरमा जानु पर्यो, दसैँ गजब तरिकाले मनाउनु पर्यो, त्यसपछि अनि अरू त गजब हुन्छ नै।
हुन्छ दाइ। हजुर
अब एउटा आधुनिक गीत सुन्छौँ, त्यसपछि हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आएका छौँ। चट्ट दुई भाइ भेट भइसकेपछि दर्शकको पनि अपेक्षा हुने, अनि हामी दुई भाइ पनि गफ गर्दै गर्दाखेरि यो भिडियो पनि तयार भयो भने एउटा मेमोरी पनि हुने र दर्शकलाई पनि राम्रो हुने भनेर हामीले यसरी रेकर्ड गर्न सुरु गरिहाल्यौँ।
हजुर
अब हामी एउटा आधुनिक गीत सुन्छौँ है त।
ल।
ओके,
यो मेरो जीवनको कुरा तिम्रो त हातको खेला, यो मेरो जीवनको कुरा तिम्रो त हातको खेला। फुलै फुल दिन्छौ कि काँडै काँडा दिन्छौ कि, मायै माया दिन्छौ कि चोटै चोट दिन्छौ कि, फुलै फुल दिन्छौ कि काँडै काँडा दिन्छौ कि, मायै माया दिन्छौ कि चोटै चोट दिन्छौ कि, तिम्रो त हातको खेला। यो मेरो मायाको कुरा तिम्रो त हातको खेला।
वाह वाह वाह, ल गजब। ल धेरै धेरै धन्यवाद छ। अब धेरै दर्शकले हामीलाई देश तथा विदेशबाट हेरिरहनु भएको छ, उहाँलाई तपाईँको मुखारबिन्दुबाट यो दशैंको शुभकामना आदान प्रदान गर्नुहोस्, अनि हामी त्यसपछि छुट्टिन्छौँ।
नमस्ते सबैलाई। विजयादशमी तथा शुभ दीपावलीको सम्पूर्ण देश तथा विदेशमा रहेर सम्पूर्ण जतिजना हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू हेर्दै हुनुहुन्छ सबैलाई चाहिँ यसको चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। जहाँ जस्तो हुनुहुन्छ खुसी रहनुहोला, सुखी रहनुहोला, व्यस्त रहनुहोला भन्न चाहन्छु।
बेस्ट सुखी रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, आफ्नो कामलाई निरन्तरता दिनुहोला है।
हजुर हजुर,
हाम्रो तर्फबाट तपाईँहरूलाई धेरै धेरै शुभकामना छ,
हामीलाई माया गर्न पनि नभुल्नुहोला।
नबिर्सिनुहोला, हामी सँगै छौँ है। ओके, अब दशैंमा घर जाँदै हुनुहुन्छ, बुवा मम्मीलाई धेरै सम्झना छ, सन्तोष दाईको तर्फबाट भनेर सुनाइदिनुहोस्। त्यहाँ गाउँघरतिर सबैले चिन्नुहुन्छ मलाई होइन, यो भिडियो देखाइदिनुहोस्।
हजुर हजुर,
साँझ 5 बजीसम्म हामीले काटकुट बनाएर ट्याक्टुक अपलोड गरिसक्छौँ, अनि टक्क बुवा मम्मीलाई देखाउनु होला, माया लिनु होला, आशीर्वाद लिएर आउनु होला टन्न, अनि थप सफलताको उत्तरोत्तर प्रगति कामना।
ल हुन्छ हुन्छ,
मेरो तर्फबाट पनि विजयादशमीको मेरो भाइलाई धेरै धेरै शुभकामना छ, थप उत्तर प्रगतिको चाहिँ शुभकामना छ।
ल thank you दाइ, सेम टु you.
ल, यो भिडियोबाट हामी यति नै गऱ्यौँ।
ल thank.
दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो सामग्री? प्रतिक्रिया दिन, लाइक गर्न, कमेन्ट गर्न र यसलाई व्यापक सेयर गर्न नबिर्सिनु होला। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। Thank you so much. Okay.